हाई एभ्रिवान, अहिले चाहिँ म तपाईहरुलाई पदवर्गको चाहिँ टिप्स दिन गइरहेको छु। नाम, सर्वनाम, विशेषण, क्रियापद चाहिँ कसरी चिन्ने भनेर यहाँ दिएको छ। यति कुराहरू याद भयो भने चाहिँ हजुरहरूलाई इक्जाममा सजिलो हुन्छ। कुनै पनि इक्जामको हतारको बेला चाहिँ तपाईहरुले यो टिप्स याद गर्यो भने चाहिँ तपाईहरुलाई सजिलो हुन्छ। अब म तपाईहरुलाई यो बताउन गइरहेको छु है त। नाम चाहिँ व्यक्ति, वस्तु, द्रव्य, भाव आदिलाई परिचित गराउने शब्द चाहिँ नाम हो। अनि सर्वनाम नामको सट्टामा प्रयोग भएका शब्द, जस्तै अब राम छ, रामलाई ऊ भनेर बोलायो भने, अनि साथीहरू छ, अब साथीहरूको सट्टामा चाहिँ उनीहरू युज गर्यो भने त्यो चाहिँ सर्वनाम भयो। अब विशेषण, नाम वा सर्वनामका विशेषता बुझाउने शब्द विशेषण हुन्। सर्वनाम शब्दले कुनै नामलाई तोकेको छ र त्यो सर्वनामको पछाडि नाम शब्द आएको छ भने त्यसलाई विशेषण भनिन्छ। जस्तै त्यो मानिसले मलाई हेरिरहेको छ। को, का, कि, रो, रा, री, नो, ना, नि विभक्ति लागेका जुनसुकै शब्द विशेषण हुन्छन्। जस्तै उसको, हाम्रो, आफ्नी आदि। क्रियापद वाक्यलाई पुरा गर्ने कार्य जनाउने शब्द। यो चाहिँ क्रियापद चाहिँ जहिले लास्टमा आउँछ, जस्तै छ, भनिन्छ भनेर यसरी लास्टमा इन्ड गर्ने शब्द चाहिँ क्रियापद भनेर बुझ्दा हुन्छ। अनि क्रिया विशेषण भनेको चाहिँ स्थान बुझाउने, समय बुझाउने, कारण बुझाउने, तरिका बुझाउने, विशेषणको विशेषता बुझाउने शब्द क्रिया विशेषण हुन्। अब यसको क्वेसन चाहिँ कसरी आउँछ त्यो त थाहा होला, त्यही पनि म अलिकति देखाउँछु है त। यो पदवर्गहरूको डेफिनेसन, यो टिप्सहरूको चाहिँ म फोटो खिचेर भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ है त। पदवर्गबाट क्वेसन चाहिँ यसरी आउँछ, तलको अनुच्छेदमा प्रयुक्त शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेको छ। यहाँ चाहिँ रेखाङ्कित गरिएको शब्दहरू छ। यो रेखाङ्कित गरेको शब्दहरूबाट चाहिँ हामीले चाहिँ पदवर्ग छुट्याउनु पर्ने हुन्छ। यसरी शब्द चाहिँ यो घट्दो लेखेको छ, यो घट्दो रेखाङ्कित गरेको शब्दको चाहिँ पदवर्ग विशेषण बनेको छ। अनि अर्को रहेको छ चुनौती। चुनौती चाहिँ नाम रहेको छ पदवर्ग। अनि यो तरको पदवर्ग चाहिँ संयोजक रहेको छ, किनभनेदेखि तरले चाहिँ शब्दलाई जोडिएको छ। र तर्फको पदवर्ग चाहिँ नामयोगी रहेको छ। यसरी चाहिँ हजुरहरूलाई क्वेसन आउँछ इक्जाममा। अहिले चाहिँ म अनिवार्य नेपालीको एकाइ 2 को शब्द भण्डारबाट चाहिँ तत्सम, तद्भव र आगन्तुकको चाहिँ म टिप्स दिन गइरहेको छु। यहाँ चाहिँ सजिलो तरिकामा दिएको छ, म त्यसको बारेमा चाहिँ तपाईँहरूलाई बताउँछु र यो तत्सम, तद्भव र आगन्तुकको चाहिँ क्वेसन कसरी आउँछ र कसरी एन्सर लेख्ने भनेर चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। तत्सम भनेको चाहिँ के रहेछ बुझौँ है त। संस्कृत भाषाबाट आएका शब्दलाई जस्ताको तस्तै नेपाली भाषामा प्रयोग गरिएको छ भने ती शब्दहरूलाई तत्सम भनिन्छ। तत्सम पहिचान गर्ने तरिका, यो शङ्खा स, षट्कोण स, क्ष, त्र, य, अन, ज्ञ, ऋषि री, अनि शिरबिन्दु लागेको अ, अनि विसर्ग भएको शब्द, जस्तै बान, बानमा चाहिँ यो अना आयो, ऋषिमा नि यो षट्कोण स आयो, अनि दुःख, दुःखमा नि यहाँ विसर्ग आयो। त्यही भएर चाहिँ यी आदि शब्दहरू चाहिँ तत्सम शब्द भयो। अब यो लागेको यसरी बान, कृषि, दुःख लागेको शब्द जति चाहिँ तत्सम शब्द भनेर चाहिँ चिन्नुपर्ने हुन्छ। अनि शब्दको सुरुमा दीर्घ भएका शब्द जस्तै नीति, रीति आदि भनेको छ। अर्को ओ लेखिने तर ब उच्चारण हुने शब्द, यो पनि तत्सम शब्द हो। जस्तै अब यो बान भयो नि, बानमा चाहिँ हामीले ब उच्चारण गर्यो तर यो ओ आयो, यो पनि के भयो त तत्सम शब्द भयो। अनि अर्को रहेको छ गैरा, ना, आ, बे बाहेकका अधिकांश उपसर्ग लागेर बनेका शब्द तत्सम शब्द हुन्। र अर्को शिरबिन्दु भएका शब्द जस्तै संसार, संवाद आदि भनेको छ। अब संसार र संवादको माथि चाहिँ शिरबिन्दु लागेको छ यहाँ, त्यही भएर यो चाहिँ तत्सम शब्द भयो। यसरी आएको शब्दहरू छ भने चाहिँ त्यो चाहिँ तत्सम शब्द हुन्छ। अर्को तद्भव शब्द भनेको चाहिँ संस्कृतबाट रूप परिवर्तित भई बनेका नेपाली शब्द तद्भव शब्द हुन्। तद्भव पहिचान गर्ने तरिका, शरीरका अङ्गको नेपाली नाम, रङको नेपाली नाम, वैशाख बाहेक नेपाली महिनाहरू र बार एक बाहेक सम्पूर्ण नेपाली सङ्ख्या बुझाउने शब्द तद्भव हुन् भनेको छ। जस्तै हात, असार 2 आदि भनेको छ। नेपालका विभिन्न ठाउँको नेपाली नाम, नेपालको चाहिँ विभिन्न ठाउँको नेपाली नाम पनि तद्भव रहेको छ। अनि अनुकरणात्मक शब्दहरू अनि अधिकांश सर्वनाम, क्रियापद, निपात, संयोजक, क्रिया विशेषण, नामयोगी शब्दहरू भनेको छ। यसरी आएको शब्दहरू चाहिँ सबै तद्भव शब्दहरू हुन्छ। अनि आगन्तुक शब्द रहेको छ।
नेपालभित्र र बाहिरका अन्य भाषाबाट नेपाली भाषामा आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। विदेशी शब्द अथवा नेपालभित्रकै अन्य भाषाको शब्दहरूबाट बनेको शब्दलाई चाहिँ आगन्तुक शब्द भन्दो रहेछ। जस्तै किलो, मिटर, सर्ट, पसल, चिउरा, पैनी, जमानत, जाहेरी आदि। हजुरहरूले यति पढिसकेपछि चाहिँ बुझिसक्नुभयो होला तत्सम, तद्भव र आगन्तुक शब्द चाहिँ केलाई चाहिँ भनिँदो रहेछ भनेर। अब म क्वेसन चाहिँ कसरी आउँछ त यो तत्सम तद्भवको चाहिँ भनेर बताउन गइरहेको छु। क्वेसन चाहिँ यसरी आउँछ तत्सम, तद्भव र आगन्तुक शब्दहरूको चाहिँ। निम्नलिखित गद्यांश पढी दुई तत्सम, दुई तद्भव र दुई आगन्तुक शब्द पहिचान गर्नुहोस् भन्छ। यो चाहिँ 2079 मा आएको टियुको बोर्ड इक्जामको क्वेसन हो। यहाँ चाहिँ रेखाङ्कित गरेर अन्डरलाइन गरेर दिएको शब्दहरूबाट चाहिँ हामीले चाहिँ दुई तत्सम, दुई तद्भव र दुई आगन्तुक शब्द छुट्याउनु पर्ने हुन्छ। यो चिनेर चाहिँ ल, बदमास, सम्पूर्ण, दुःख, त्यसरी, इज्जत चाहिँ अन्डरलाइन गरेर दिएको छ। यो अन्डरलाइन गरेकोहरूमा चाहिँ कुन तत्सम शब्द हो र कुन तद्भव र कुन आगन्तुक शब्द चाहिँ छुट्याउनु पर्ने हुन्छ। अनि यहाँबाट रहेको छ सम्पूर्ण चाहिँ तत्सम शब्द रहेको छ, किन भन्दाखेरि अन आउने बित्तिकै शब्द चाहिँ तत्सम शब्द हुन्छ र दुःखमा चाहिँ यो विसर्ग लागेको भएर चाहिँ दुःख के भयो त तत्सम शब्द भयो। तद्भव शब्द चाहिँ दूत रहेको छ र त्यसरी रहेको छ। यो चाहिँ संस्कृत शब्द र अन्य शब्दबाट चाहिँ परिवर्तन भएर आएको शब्दलाई चाहिँ तद्भव भनिन्छ भनेर अघि नै पढिसकेको छ। त्यही भएर चाहिँ यहाँ दूत र त्यसरी चाहिँ शब्द आएको छ। र यो आगन्तुक शब्द चाहिँ नेपालभित्र र बाहिरबाट नेपाली भाषामा आएको शब्दलाई चाहिँ आगन्तुक शब्द भन्छ, जुन चाहिँ बदमास र इज्जत रहेको छ। यता रेखाङ्कित गरेको मध्ये यो चाहिँ आगन्तुक शब्द भएको छ है त। आज म युनिट 4 को सङ्कथनको बारेमा चाहिँ क्वेसन एन्सर सहित बताउन गइरहेको छु। सङ्कथन भनेको चाहिँ के हो र सङ्कथन चाहिँ कसरी गर्ने भनेर चाहिँ बताउन गइरहेको छु। अब हेरौँ है त, सङ्कथन भनेको चाहिँ के रहेछ। सङ्कथन भन्नाले एउटा अनुच्छेद, कुनै पाठ, सिङ्गो किताबलाई बुझ्न सकिन्छ। कुनै पनि सन्दर्भमा पूर्णतासहितको विषयवस्तुको प्रस्तुति नै सङ्कथन हो। यस्तो सङ्कथनमा अनुच्छेदका वाक्यहरू आपसमा अन्तर्सम्बन्धित हुनु जरुरी हुन्छ। यसो भएन भने पाठले भन्न खोजेको कुरा सिलसिलाबद्ध तरिकाले आउँदैन भनेको छ। अनुच्छेदमा भएका वाक्यहरूलाई एक आपसमा जोडिने तत्त्वलाई संशक्ति भनिन्छ। संशक्ति दुई प्रकारका छन् भनेको छ। एउटा चाहिँ व्याकरणिक संशक्ति र अर्को कोषीय वा शाब्दिक संशक्ति। सङ्कथनमा चाहिँ व्याकरणिक संशक्ति र कोषीय वा शाब्दिक संशक्ति चाहिँ के हो भनेर चाहिँ बुझ्न जरुरी छ। दुईटा बुझेपछि चाहिँ हजुरहरूले व्याकरण सङ्कथन चाहिँ मजाले गर्न सक्नुहुन्छ। र कमा रहेको छ व्याकरणिक संशक्ति। व्याकरणिक तत्त्वहरूले अनुच्छेदलाई बाँधेर राख्ने काम गरेको छ भने त्यसलाई व्याकरणिक संशक्ति भनिन्छ। चार प्रकारका व्याकरणिक संशक्ति छन्। व्याकरणिक संशक्तिभित्र पनि चार प्रकारको हुँदो रहेछ है त। एकमा रहेको छ सर्वनामीकरण, दुईमा रहेको छ संयोजक पदहरूबाट संयोजन, तीनमा रहेको छ लोप, चारमा रहेको छ प्रतिस्थापन। अब अर्को रहेको छ कोषीय वा शाब्दिक संशक्ति। अनि यो चाहिँ वाक्य र अनुच्छेदमा आएका शब्दहरूका कारणले अनुच्छेदका वाक्यहरू एक अर्कासँग सम्बन्धित देखिन्छन् वा ती वाक्यले अनुच्छेदका रूपमा उस्तै विषयवस्तुका बारेमा अर्थ प्रदान गर्छन् भने त्यस्तो सम्बन्धलाई कोषीय संशक्ति भनिन्छ। यो चाहिँ अनुच्छेदमा रहेका वाक्यको चाहिँ विषयवस्तुका बारेमा अर्थ दिने गर्दो रहेछ यो कोषीय वा शाब्दिक संशक्तिले चाहिँ, अनि त्यो सम्बन्धलाई चाहिँ कोषीय संशक्ति भनिन्छ। कोषीय संशक्तिमा निम्नानुसार छन्। पर्यायवाची शब्दको प्रयोग। पर्यायवाची भनेको चाहिँ उस्तै उस्तै शब्द। शाब्दिक पुनरावृत्ति, विपरीतार्थी। विपरीतार्थी भनेको चाहिँ उल्टो अर्थ दिने, विपरीत अर्थ दिने। अर्को रहेको छ समावेशी, पाँचमा रहेको छ अनेकार्थी, अनि प्रकारान्तर कथन र अधिकार्थकता। यसरी चाहिँ हजुरहरूले व्याकरणिक संशक्ति र कोषीय वा शाब्दिक संशक्ति चाहिँ छुट्याउन सक्नुपर्छ। अनि यो दुईटा बुझिसकेपछि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। अनि यो व्याकरणको क्वेसन चाहिँ कसरी आउँछ त्यो चाहिँ म देखाउन गइरहेको छु। र यो क्वेसन एन्सर सबै म चाहिँ भिडियोको लास्टमा फोटो खिचेर राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ है त। अब यो सङ्कथनको क्वेसन चाहिँ यसरी आउँछ। हजुरहरूलाई सङ्कथन भनेर चाहिँ लेखेको हुँदैन क्वेसनमा चाहिँ, अनि यहाँ क्वेसन चाहिँ आएको छ, तलको अनुच्छेदमा रेखाङ्कित शब्दहरूको अनुच्छेदभित्रको संरचना के कस्तो व्याकरणिक संशक्ति सम्बन्ध निर्देशन गरेका छन्, स्पष्ट पार्नुहोस् भनेको छ। हजुरहरूले अघि नै हेर्नु भएको छ कि सङ्कथन चाहिँ दुई प्रकारको हुन्छ, व्याकरणिक संशक्ति र कोषीय वा शाब्दिक संशक्ति गरेर दुई प्रकारको हुन्छ। यो अघि नै हेरिसक्नुभयो, यहाँ पनि त्यसरी नै आएको छ। व्याकरणिक संशक्ति सम्बन्ध चाहिँ निर्देशन गरेका छन्, स्पष्ट पार्नुहोस् भनेको छ। क्वेसनमा अनुच्छेदहरू दिएको हुन्छ रेखाङ्कित गरेर, अन्डरलाइन गरेर, अनि तिनीहरूको चाहिँ व्याकरणिक संशक्ति चाहिँ कसरी आएको छ त्यो चाहिँ हामीले यहाँ स्पष्ट लेख्नुपर्ने हुन्छ। अब यहाँ दसैँको बिदा पारेर साथीहरू घुम्न जाने योजना बनाएछ। अब यसरी लेख्नुपर्ने हुन्छ उत्तरमा चाहिँ, माथिको अनुच्छेदको पहिलो वाक्यमा आएको साथीहरू पदले, यहाँ छ नि साथीहरू, साथीहरू पदले कर्ताको काम गरेको छ। अनि दोस्रो वाक्यमा यहाँ हेर्नुहोस्, उनीहरूले एक हप्ताको कार्यक्रम तय गरेका थिए भनेर दोस्रो वाक्य छ नि। अब त्यसमा चाहिँ उत्तरमा दोस्रो वाक्यमा आएको उनीहरू पनि कर्ताकै रूपमा प्रयोग भएको देखिन्छ। यो चाहिँ हजुरहरूले व्याकरणिक संशक्ति भनेको छ। अनि व्याकरणिक संशक्ति चाहिँ के कस्तो काम गरेको छ त्यसरी चाहिँ यहाँ प्रष्ट लेख्नुपर्ने हुन्छ। यी दुवै पदको क्रियापदसँग लिङ्ग, पुरुष र वचनको आधारमा सङ्गतिपूर्ण सम्बन्ध देखिन्छ भनेको छ। यो दुवै पदको चाहिँ यो र यो लिङ्ग, पुरुष र वचनको आधारमा चाहिँ सङ्गतिपूर्ण सम्बन्ध देखिन्छ भनेको छ। यसरी चाहिँ स्पष्ट पारेर लेख्नुपर्ने हुन्छ यिनीहरूको चाहिँ व्याकरणिक संशक्ति के कस्तो छ र यिनीहरूको सम्बन्ध के छ भनेर चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ है त उत्तरमा। अनि उनीहरू पद साथीहरूको सट्टामा प्रयोग भएको सर्वनाम हो। यो उनीहरू भनेको त सर्वनाम हो, त्यही भएर चाहिँ यहाँ उनीहरू पद साथीहरूको सट्टामा प्रयोग भएको सर्वनाम हो। हामी उनीहरू भनेर चाहिँ साथीको, यहाँ साथी छ नि त, यहाँ दसैँको बिदा पारेर साथीहरू घुम्न जाने योजना बनाए, साथीहरू भन्यो। अब साथीहरूलाई चाहिँ हामीले यहाँ के भन्यो, उनीहरूले एक हप्ताको कार्यक्रम तय गरेका थिए भनेर चाहिँ साथीहरूलाई चाहिँ उनीहरू भनेको छ। त्यही भएर चाहिँ यहाँ उनीहरू पद साथीहरूको सट्टामा प्रयोग भएको सर्वनाम हो भनेर चाहिँ यहाँ खुलाएको छ। त्यसरी चाहिँ हामीले हरेक क्वेसनहरूको चाहिँ यहाँ एक्सप्लेन गरेर के हो त्यसको व्याकरणिक संशक्ति र त्यो चाहिँ कुन पदको सट्टामा चाहिँ प्रयोग भएको छ भनेर चाहिँ यसरी खुलाउनु पर्ने हुन्छ है त, स्पष्ट पारेर लेख्नुपर्ने हुन्छ। अब तेस्रो र चौथो वाक्यमा पनि उनीहरू सर्वनाम प्रयोग भएकोले यसले अनुच्छेदभित्र सार्वनामिकरण संशक्ति सम्बन्ध स्थापित गरेको छ भनेको छ। अब तेस्रो र चौथो वाक्यको यहाँ स्पष्ट पारेको छ। त्यसैले उनीहरूले नेपालभित्रै भ्रमण गर्ने निधो गरे, यसो गर्दा उनीहरूको खर्च पनि कटौती भयो भनेको छ। अनि तेस्रो वाक्यमा रहेको त्यसैले पदले अघिल्ला दुई वाक्यको परिणामलाई बुझाएको हुनाले यसले परिणामवाचकताको कार्य गरेको छ भनेको छ। यसरी चाहिँ स्पष्ट पारेर लेखेको छ। अनि अर्को छ, यसले स्वदेशी पर्यटनलाई पनि सहयोग पुग्यो। अब त्यसको चाहिँ हेरौँ है त। यसले पद उनीहरू नेपालभित्रै भ्रमण गर्नु सट्टामा प्रयोग भई अघिल्ला वाक्यहरूमा प्रस्तुत भनाइहरूको परिणामको निर्देशन गरेको देखिन्छ। यसरी रेखाङ्कित पद तथा पदावलीले अनुच्छेदलाई व्याकरणिक हिसाबले सशक्त बनाएको देखिन्छ। यसरी चाहिँ यो अनुच्छेदलाई चाहिँ यसरी व्याकरणिक संशक्ति चाहिँ के कस्तो छ स्पष्ट रूपमा चाहिँ हामीले यहाँ एक्सप्लेन गरेर लेख्नुपर्ने हुन्छ र यिनीहरूको चाहिँ वाक्यमा के कस्तो सम्बन्ध छ र यिनीहरू वाक्यमा चाहिँ कस्तो पद रहेको छ, अब यहाँ जे छ तिनीहरूलाई चाहिँ हामीले यहाँ स्पष्ट रूपमा चाहिँ खुलाएर लेख्नुपर्ने हुन्छ है त। यो चाहिँ सङ्कथन हो, तर हाम्रो क्वेसनमा चाहिँ सङ्कथन भनेर यसरी आएको हुँदैन। क्वेसनमा चाहिँ व्याकरणिक संशक्ति अनि कुनै ठाउँमा चाहिँ कोषीय संशक्ति भनेर नि आउन सक्छ। यसरी कोषीय संशक्ति सृजना गरेका छन्, स्पष्ट पार्नुहोस् भनेको छ। हामीले अघि नै पढेको थियो सङ्कथन चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ व्याकरणिक संशक्ति र अर्को कोषीय संशक्ति भनेर। अनि कुनै ठाउँमा क्वेसनमा व्याकरणिक संशक्ति सम्बन्ध चाहिँ स्पष्ट पार्नुहोस् भन्छ भने यसरी अनुच्छेद दिन्छ र त्यसको हामीले व्याकरणिक संशक्ति चाहिँ के हो भनेर स्पष्ट पार्नुपर्छ। र अर्को कोषीय संशक्ति सृजना गरेका छन्, स्पष्ट पार्नुहोस् भन्यो भने यहाँ यो अनुच्छेद पढेर चाहिँ हामीले तल कोषीय संशक्ति सृजना चाहिँ कसरी भएको छ त्यसको बारेमा चाहिँ हामीले सबै स्पष्ट पारेर यहाँ जसरी नै उत्तरमा जसरी नै लेख्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अगाडि हजुरहरूले चाहिँ यो व्याकरणिक संशक्ति र कोषीय संशक्ति भनेको चाहिँ के हो बुझ्नुपर्ने हुन्छ। र हजुरहरूलाई इक्जाम्पलको लागि भए पनि कोषीय संशक्तिको नि क्वेसन एन्सर बताउँछु है त।
यहाँ कोषीय संशक्तिको क्वेसन चाहिँ आएको छ। तलको अनुच्छेदका इच्छा र अनौपचारिक शब्दसँग आएका समानार्थक र विपरीतार्थक एक एक शब्द दिई तिनले अनुच्छेदमा कसरी कोषीय संशक्ति सृजना गरेका छन् स्पष्ट पार्नुहोस् भनेको छ। यहाँ चाहिँ भनेको छ इच्छा र अनौपचारिक शब्दसँग आएका समानार्थक र विपरीतार्थक एक एक शब्द दिई तिनले अनुच्छेदमा कसरी कोषीय संशक्ति चाहिँ सृजना गरेको छ त, त्यो चाहिँ हामीले स्पष्ट पार्नुपर्ने हुन्छ है त। अब यहाँ क्वेसनको अनुच्छेद चाहिँ कसरी दिएको छ हेरौँ है त। विद्यार्थीमा रहेको प्रतिभाको कदर गरी उनीहरूको इच्छा र आवश्यकता अनुसार सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो। यस्तो शिक्षा विद्यालय वा क्याम्पसको औपचारिक संरचनाभन्दा बाह्य सञ्चालन हुन्छ। यस किसिमको शिक्षा सञ्चालन हुने स्थान, समय र अवधि लचिलो र समयानुकूल हुन्छ। यसमा सहभागीहरूले रुचिलाई पनि ख्याल।